आशा, सावधानी र सूचनाका लागि भरोसा। नमस्कार, कार्यक्रम जीवन रक्षामा स्वागत छ। म सरोज ओली। युएनडीपीको सहयोग, सामुदायिक सूचना नेटवर्क सीआईएनको संयोजन र रुकुम पश्चिम अनि जाजरकोटका सामुदायिक रेडियोहरूको सहकार्यमा जाजरकोटको रेडियो खलंगाले यो कार्यक्रम उत्पादन गरेको हो। कार्यक्रम जीवन रक्षा हरेक दिन बिहान 7 बजेदेखि आधा घण्टा प्रसारण हुन्छ। कार्यक्रम जीवन रक्षा सीआईएन मार्फत मुलुकभरका सामुदायिक रेडियोहरूबाट पनि प्रसारण भइरहेको छ। रेडियो खलंगा जाजरकोट, रेडियो हाम्रो पाइला, रेडियो जाजरकोट, रेडियो पृथ्वी अनि रुकुम पश्चिमको रेडियो सानोभेरी, रेडियो समावेशी आवाज, रेडियो सिस्ने, मौराखारा एफएम, रेडियो चौरझारी, आफ्नो एफएम लगायत रेडियोको वेबसाइट अनि विभिन्न सामाजिक सञ्जालबाट पनि यो कार्यक्रम सुनिरहनु भएको छ। कार्यक्रम जीवन रक्षामा हामी जाजरकोट भूकम्पपछि प्रभावित नागरिकका भोगाई, सिकाई, सावधानी र सकारात्मक सोच विकास गर्ने खालका सामग्री प्रस्तुत गर्छौं। भूकम्पपछि शारीरिक तथा मनोवैज्ञानिक रूपमा देखिएको परिवर्तन र यसको समाधानका बारेमा पनि हामी विज्ञ र सरोकारवालासँग कुराकानी गर्दै जानेछौं। जीवन रक्षा कार्यक्रम सुन्न मात्रै होइन, तपाई पनि सहभागी हुन सक्नुहुन्छ। यसका लागि 089430202मा फोन गर्नुहोला। आजको कार्यक्रममा जाजरकोट भूकम्पपछिको राहत र पुनर्निर्माणमा रेडक्रसको भूमिकाका बारेमा छलफल गर्दैछौं। छलफलका लागि यति बेला रेडियो खलंगाको अस्थायी स्टुडियोमा नेपाल रेडक्रस सोसाइटी जाजरकोट शाखाका मन्त्री धीरेन्द्र बहादुर शाह हुनुहुन्छ भने टेलिफोन सम्पर्कमा रुकुम पश्चिमका सभापति रमा गौतम हुनुहुन्छ। भूकम्पपछिको राहत र पुनर्निर्माणका बारेमा तपाईका कुनै प्रश्न विचार छन् भने हामीलाई 089430202मा फोन गर्नुहोला। सुरुमा भूकम्प प्रभावित नागरिकले रेडक्रस सोसाइटीको नेतृत्वबाट गरेको अपेक्षा र प्रश्न सुनौ।
नमस्ते, म दिपबहादुर घरती, मेरो घर भेरी नगरपालिका 2 मा पर्छ। सबै मान्छेहरू घरदेखि बाहिर छन्, पालमुनि बसिराखेका छन्। त्यो हिसाबले हेर्दाखेरि के देखिन्छ भने अहिलेको पुस माघको कठिन ऋतु जाडोले मान्छेहरूका खास गरी आँखा सम्बन्धी अलि बढी समस्या देखिरहेछ। विशेष गरी आँखा सुन्निने, होइन, आँखाका ज्योतिहरू कम देखिने, केचा लाग्ने यस्ता खालका समस्याहरू देखिरहेका छन्। नेपाल नेत्र ज्योति संघ कर्णाली प्रदेशको छ, होइन, त्यसको आयोजनामा, त्यसको समन्वयमा नेपाल रेडक्रस सोसाइटी भयो, त्यसै गरी प्रदेश आँखा अस्पतालले खास गरी यो भूकम्प प्रभावित जिल्लाका सबै वडाहरूमा बेला बखत आँखा परीक्षण गर्ने, शिविरहरू सञ्चालन गर्ने, मोतीबिन्दु पहिचान सँगसँगै मोतीबिन्दु पहिचान भएका बिरामीहरूको मोतीबिन्दु शल्यक्रिया, त्यसै गरी आधारभूत परीक्षण सहित औषधि उपचारहरू, त्यसै गरी चस्मा वितरणका कुराहरू, यी विषयहरूका लागि खास गरी नेपाल नेत्र ज्योति संघ, रेडक्रस सोसाइटी, त्यसै गरी प्रदेश आँखा अस्पतालले यो शिविरहरू सञ्चालन गर्नु सँगसँगै आधारभूत उपचारहरू गर्नुपर्ने हो, तर गरिरहेको अवस्था देखिँदैन। क्वेसन पनि के छ भने तिनीहरूले कहिलेदेखि यो कार्यक्रम सञ्चालन गर्छन्।
भीमबहादुर नेपाली, बारेकोट गाउँपालिका 1, रामीडाँडादेखि। थुप्रै बालबालिकाहरू अनि बुढा सबैजना चाहिँ पालमा बाहिर चिसोमा बसिरहनु भएको छ। थुप्रै व्यक्तिहरूको स्वास्थ्यमा चाहिँ एकदम समस्या आएको देखिन्छ। यसको समाधानको लागि चाहिँ नेपाल रेडक्रस सोसाइटीबाट चाहिँ जुन घुम्ती शिविर हुनुपर्ने हो त्यो चाहिँ भएको छैन। त्यो चाहिँ कहिले हुन्छ होला त सबैजनाको चासो जिज्ञासाको विषय भएको छ। नेपाल रेडक्रस सोसाइटीले कहिले चाहिँ घुम्ती शिविर गर्दछ?
नाम त रतनबहादुर नेपाली, बारेकोट गाउँपालिका। कान सम्बन्धीमा हामी पालभित्रको बसाइले गर्दा कहिले यो कुरा हुने हो। पालभित्र बसेकोले गर्दा आँखा कान सुन्ने र हामी दुखी भइरहेका छौँ। यसको जवाब पाउँ।
नमस्कार, मेरो नाम नवीन रावल हो। मेरो घर नलगा नगरपालिका 4 लहा। चिसोको कारणले गर्दा म लगायत हाम्रो गाउँका धेरै मान्छेहरूको आँखा कान सुन्निने दुख्ने गरेको छ। यसको नियन्त्रण गर्न नेपाल रेडक्रसले घुम्ती शिविर कहिले सञ्चालनमा गर्दछ?
भूकम्प प्रभावितको माग वा गुनासो सुनेपछि सुरुमा रेडक्रस सोसाइटी जाजरकोटका मन्त्री धीरेन्द्र शाहसँग कुराकानी गरौं। मन्त्रीज्यू, कार्यक्रम जीवन रक्षामा स्वागत छ।
धन्यवाद।
अघि भूकम्प प्रभावितको कुरा सुन्नुभयो, राहतसँगै प्रभावितले अत्यावश्यक सेवा नपाएको पनि गुनासो गरे। रेडक्रसको संयोजन वा आयोजनामा विभिन्न सेवासहितको शिविर चलाउने योजना के कस्तो छ?
सर्वप्रथम त यो रेडियो जाजरकोट एफएमलाई धेरै धेरै धन्यवाद। मलाई जुन यो सेवाग्राहीहरूको इच्छा आकांक्षा अर्थात् उहाँहरूको समस्या अहिले भूकम्पपछि आएका गाह्रा साराहरूमा जुन नेपाल रेडक्रस सोसाइटीले विपदमा नेपाल रेडक्रस सोसाइटी जहिले पनि मानवीय सेवामा समर्पित रहन्छ र जहाँ विपद त्यहाँ रेडक्रस भन्ने एउटा मूल नाराका साथ अगाडि बढ्ने गर्छ र त्यसैले पनि।
हरेक नागरिकले नेपाल रेडक्रस सोसाइटीबाट जब अप्ठ्यारो पर्छ, जब विपद आउँछ, अनि त्यति बेला नेपाल रेडक्रस सोसाइटीबाट धेरै आशा गर्नुहुन्छ र यो स्वाभाविक पनि हो। र त्यसै सन्दर्भमा जब कार्तिक 17 गते जाजरकोट भूकम्प गयो, त्यस पश्चात धेरै नागरिकहरूको आशा अपेक्षा र राहतको देखि लिएर उद्धारदेखि लिएर राहतसम्मका हरेक कुराहरूमा नेपाल रेडक्रस सोसाइटीबाट धेरै आशा अपेक्षा गर्नुभएको छ र उहाँहरूको आशा अपेक्षा अनुसार जुन नेपाल रेडक्रस सोसाइटीले आफूले जति गर्न पर्ने हो उहाँहरूको आशा अपेक्षा अनुसार पूरा गर्नुपर्ने काम गर्न सकिरहेको छैन। यसको लागि हामी धेरै एउटा दुखित छौँ र तर निरन्तर रूपमा राहत र उद्धारका कामहरूमा पनि हामीले आफ्नो कर्तव्य सम्झेर निरन्तर रूपमा लागिरहेका छौँ। र आज यसै सन्दर्भमा धेरै नागरिकहरूबाट धेरै प्रकारका प्रश्नहरू आएका छन् र यिनी स्वाभाविक रूपमा पनि नेपाल रेडक्रस सोसाइटी विपदसँग नेपाल रेडक्रस सोसाइटी त छँदैछ, त्यससँगै अर्को आँखा कार्यक्रम विशेष गरेर आँखा उपचार सम्बन्धी काम पनि नेपाल रेडक्रस सोसाइटीको एउटा मुख्य काम अन्तर्गत पर्दछ। त्यसैले पनि आँखा शिविर, आँखा उपचार र आँखाका कुनै पनि जोडिएका रोगसँग सम्बन्धित कुराहरू नेपाल रेडक्रस सोसाइटीबाट मान्छेहरूले आशा अपेक्षा गर्दछन् र यो स्वाभाविक पनि हो। तर एउटा दुःखको कुरा भनौँ कि हामी राहत, उद्धार र विभिन्न काममा लाग्दै गर्दा अहिले तत्कालै हामीले आँखा शिविर सम्बन्धी कामहरू, आँखा उपचारका कामहरूमा नियमित रूपमा गर्नुपर्ने जुन जाजरकोट को एउटा आँखा उपचार केन्द्रबाट दिनुपर्ने नियमित सेवा चाहिँ हाम्रो निरन्तर रूपमा जारी छ। तर त्यसरी के अरे आँखा शिविरहरू नै भनेर हामीले सञ्चालन गर्न सकिरहेको अवस्था छैन र हाम्रा योजनामा छन्। हामी निरन्तर रूपमा गर्नुपर्ने आँखा शिविरहरू गर्ने कार्यक्रमको उसमा छौँ। तर अहिले नै यही यो भूकम्पकै बेला भनेर, भूकम्पकै यही परिवेशमा भनेर हामीले आँखा उपचार र आँखा शिविरको कार्यक्रम राखेका छैनौँ र त्यसको सट्टामा विभिन्न यो आँखा उपचार मात्र नभएर विभिन्न महामारीहरू फैलिने र अन्य रोगहरू पनि संक्रमित रोगहरू फैलिने भएको कारणले गर्दाखेरि हामीले अन्य रेडक्रस स्वास्थ्य सेवा क्लिनिक भनेर सञ्चालन गर्ने कार्यक्रम हामीले राखेका छौँ र नियमित आँखा चेकका कार्यक्रमहरू भइरहेका छन् र त्यो आँखा शिविरै भनेर हामीले अहिले सञ्चालन गरिरहेका छैनौँ।
जुन कार्यक्रम भन्नुभयो त्यो कार्यक्रम कहिलेदेखि सुचारू हुन्छ, कहिलेदेखि सुरु गर्नुहुन्छ तपाईँहरूले?
त्यो हाम्रो जुन रेडक्रस आँखा आकस्मिक स्वास्थ्य सेवा शिविर भनेर हामीले सञ्चालन गर्ने भएका छौँ र त्यो विशेष गरेर अहिले हामीले हाम्रो लक्ष्य चाहिँ सबैतिर सञ्चालन गर्ने थियो, तर कार्यक्रमको चाप र हाम्रो कार्यक्रमभित्र पनि अलि सीमित ठाउँहरूमा मात्रै गरौँ र त्यसको आवश्यकताका अनुसार पछि अरू ठाउँहरूमा गर्दै जाउँला भन्ने हामीले लक्ष्य लिएका छौँ। र त्यसै अनुसार अहिले कुसे गाउँपालिकामा यही 22 गतेदेखि जनवरी 7 र 7 गतेदेखि नै हामीले यो रेडक्रस आकस्मिक स्वास्थ्य सेवा सञ्चालन गर्न गइरहेका छौँ, जसमा 7 र 8 गते हाम्रो यो टापु चौरमा अनि के अरे जनवरी 7 र 8मा, जनवरी 9 र 10मा हाम्रो घरङ्गा हेल्थ पोस्टमा र 11 र जनवरी 11, 12मा हामीले पैक हेल्थ पोस्टमा सञ्चालन गर्नेछौँ।
जुन शिविरहरू छ त्यो शिविरबाट स्थानीयहरूले के के सेवा पाउँछन्?
स्थानीयहरूले सबै किसिमको सेवा पाउँछन्। त्यसमा विशेष गरेर हाम्रो विशेषज्ञ सहितको टोली हुनेछ। यसलाई विशेष गरेर अस्थायी हस्पिटल सरहको सुविधा दिने हाम्रो लक्ष्य रहेको छ र यसमा विशेष गरेर काठमाडौँ वीर हस्पिटलका विशेषज्ञ डाक्टरहरू आउनुहुनेछ र त्यसमा विशेष गरेर MDGP, MBBS, staff nurse, त्यसपछि पब्लिक हेल्थसँग सम्बन्धित विशेषज्ञहरू, त्यसपछि एचए अनि यो फार्मासिस्टहरू पनि आउनुहुन्छ र सबै प्रकारका रोगहरू, त्यसमा आँखा, कानदेखि लिएर अन्य विभिन्न अहिले विशेष गरेर यो उसमा बस्दाखेरि, क्याम्पमा बस्दाखेरि र समूहमा बस्दाखेरि भाइरल हुने अर्थात् त्यो फैलिने रोगहरू सम्बन्धी सबै किसिमका स्वास्थ्य चेक र त्यसको उपचारको व्यवस्था गरिनेछ।
अनि मन्त्रीज्यू, राहतसँगै अस्थायी आवास निर्माणमा पनि काम गर्दै हुनुहुन्छ तपाईँहरूले, के छ योजना, गर्दै हुनुहुन्छ कि के छ योजना?
हो, हामीले राहत सुरुमा उद्धारका काम गर्यौं, त्यस पछाडि गएर राहत वितरणका कामहरू पनि भए र सँगसँगै जब यो मान्छेहरूका यिनी घरहरू नभएका बाहिर बसिरहेका मान्छेहरूको लागि हामीले अस्थायी आवास निर्माण गर्ने हाम्रो पनि लक्ष्य रहेको छ। त्यसमा विशेष गरेर हाम्रा 350 घर परिवारहरूका अस्थायी आवासहरू निर्माण गर्ने हाम्रो कार्यक्रम रहेको छ, जसमा विपद व्यवस्थापन समिति जाजरकोटको निर्णय अनुसार हामीलाई भेरी नगरपालिकाको 1, 2 र 3 नम्बर वडामा काम गर्ने जिम्मेवारी दिएको थियो, जस अन्तर्गत भेरी नगरपालिकाको वडा नम्बर 1मा 250 घरधुरी र भेरी नगरपालिका वडा नम्बर 3 का 100 घर परिवारका घरधुरीको हामीले अस्थायी आवासहरू निर्माण गर्ने लक्ष्य राखेका छौं र निर्माणको क्रममा छौं।
जुन अस्थायी आवास निर्माण गर्ने कुरा छ, जहाँ हालसम्म तपाईहरूले कतिवटा निर्माण गरिसक्नु भएको छ?
हामीले निर्माण गरिसकेको अवस्था छैन, निर्माणको चरणमा छौं हामी। यो निर्माण गर्ने विभिन्न चरणहरू छन्। त्यो चरण मध्येमा अहिले हामी सम्झौताका कामहरू सकायौं। सम्झौताका कामहरू लगभग भेरी नगरपालिकाको वडा नम्बर 1मा हामीले 250 घरधुरी मध्येमा 219 घरधुरीसँग हामीले सम्झौता गरिसकेका छौं। त्यसरी नै भेरी नगरपालिका वडा नम्बर 3मा 100 घरधुरी का अस्थायी आवास निर्माण गर्नुपर्नेमा 90 घरधुरीसँग हामीले सम्झौता गरिसकेका छौं भने हामीले जुन क्यास रिक्वेस्ट अर्थात् हामीले त्यो पैसा जुन पेस्की दिनुपर्ने हो पहिलो निकासा, त्यसको लागि 148 घरधुरीको माग गरिसकेका छौं भने 19 घर परिवारहरूले पेस्की पनि गरिसकेको छ। र
यस विषयमा हामी एकछिनपछि छलफल गर्छौं। यति बेला हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा नेपाल रेडक्रस सोसाइटी पश्चिम रुकुमका सभापति रमा गौतम हुनुहुन्छ। सभापतिज्यू, कार्यक्रम जीवन रक्षामा स्वागत छ।
यहाँहरूलाई नमस्कार।
सभापतिज्यू, राहत र निर्माणमा रुकुम पश्चिमले तुलनात्मक रूपमा राम्रो गरेको छ भन्ने के के छ रेड क्रसको तर्फबाट?
फेरि पनि सबैजनालाई नमस्कार। हाम्रो स्वर सुन्नुहुने श्रोताहरू र कार्यक्रम सञ्चालक यो रेडियो एफएमलाई र हामी 2080 7/17 गतेको जुन रामी डाँडाको भूकम्पमा जो विनाशकारी कुराहरू भए त्यसको लागि हामी अहिलेसम्म लडिराखेका छौँ र हामी कार्तिक 18 गते लगभग 1 बजेदेखि डीडीएमसीको मिटिङबाट सुरु गरेर अहिलेसम्म पनि यो प्रतिकार्यमा लागिराखेको यहाँहरूलाई जानकारी गराउँदैछु। र हाम्रो सबभन्दा बढी प्रभावित भनेको रुकुम पश्चिमको आरबिस्कोट नगरपालिकामा हाम्रो 44 जना को मृत्यु भएको थियो भने सानीभेरी गाउँपालिका अन्तर्गत 12 जनाको मृत्यु भएको थियो र उहाँहरूप्रति श्रद्धाञ्जली व्यक्त गर्दै र केही घाइते हुनुभएको थियो, घाइतेहरूको शीघ्र स्वास्थ्यको लाभको कामना सहित अहिले हामीले तत्काल राहत दिने कुराहरूमा यो रुकुम पश्चिममा एकद्वार प्रणाली बाटै हामीले तत्काल राहत वितरण गरेका थियौँ र 18 गतेको घटनामा हामी कोअर्डिनेसनमै थियौँ भने यो 19 गते 3 बजे हामीले आरबिस्कोट नगरपालिका वडा यो आरबिस्कोट नगरपालिकाभित्र 300 परिवारलाई यो त्रिपाल, कमल र यो म्याट्रेस डोरी गरेर हामी 300 परिवारको लागि लिएर गयौँ र त्यसै दिन हामीले राहत वितरण गर्न सफल भयौँ। भने
तपाईँहरूले राहत बाँड्दै हिँड्नुभयो कि अलि केही फरक पनि काम गर्नुभयो?
हामीले राहत पनि बाँड्यौँ। त्यस पछाडि हामीले के गर्यौँ भने हामीसँग सम्पर्कमा आउने, समन्वयमा आउने जुन संस्था व्यक्तिहरूलाई गाउँपालिका नगरपालिकासँग समय यो सम्पर्कमा ल्याइदिने र उहाँहरूको प्रत्यक्ष सामग्रीहरू हामी रेडक्रस मार्फत नै जान्छौँ भन्नेहरूको वितरण पनि गर्यौँ। र हामी पालिकाहरूले रेडक्रसबाट सामान हामी कुन ठाउँ लियौँ, हामीसँग यो सामान छ भनेर हामीले कोअर्डिनेसन गर्यौँ र पालिकाको प्रमुख, उपप्रमुख र प्रशासकीय अधिकृत र त्यो क्षेत्रमा काम गर्ने स्टाफहरूको सल्लाह अनुसार हामीले जुन वडामा जानुहोस् भन्नुहुन्छ त्यही वडामा गएर प्रत्यक्ष वितरण गरेर आयौँ।
अनि भूकम्प पछिको उपचार तथा अत्यावश्यक सेवाका लागि रेड क्रसको भूमिका के भयो रुकुम पश्चिममा?
हामीले के गर्यौँ भन्दाखेरि यो राहत सँगसँगै यो रेड यो जनचेतनाको कार्यक्रम पनि हामीले सञ्चालन गर्ने देखेर रेडियो जिङ्गलहरू बजाउने काम गर्यौँ। अहिले पनि यो आवश्यकता हेरेर कति काम गर्ने, के गर्ने र कतिपयलाई अझै पनि के के डकुमेन्ट चाहिन्छ भन्ने कुराहरू थाहा नहुँदाखेरि तिनी कुराहरू पनि दिने कुरा गर्यौँ भने प्रत्यक्ष रूपमा गएर त्यो ठाउँमा के आवश्यकता छ, आवश्यकताको आधारमा काम पनि गर्यौँ भने हामीले यो त्रिपाल, म्याट्रेस, कम्बल, डोरी मात्रै नभएर यो हाइजिन किटहरू पनि बाँड्यौँ र यो युएनएफए र कोरियाको सहयोग मार्फत हामीले पहिलो चरणमा चाहिँ के गर्यौँ भने यो किशोरी kit, dignity kit, solar lamp, winter kit र त्रिपालहरू बाँड्ने काम गर्यौँ भने अहिले पनि यो हिजो आज पनि यो हाम्रो कार्यक्षेत्र चाहिँ सानीभेरी गाउँपालिका र त्रिवेणी गाउँपालिका छ रेड क्रसको। हामीले सुरुमा त इरा चाहिँ सबै पालिकाहरूमा गर्यौँ, यो 5वटा पालिकाहरूमा भने यो डिटेल एसेसमेन्ट चाहिँ सानीभेरी गाउँपालिका र त्रिवेणी गाउँपालिकामा गर्यौँ भने रेड क्रसको कार्यक्षेत्र बनाएर यिनी दुईवटा पालिकामा गर्दैछौँ। र यसको आधारमा के गर्दैछौँ भन्दाखेरि यो भूकम्पबाट जो प्रभावितहरू हुनुहुन्छ उहाँहरूलाई यो सेवाग्राही जुन छनौट गरिराख्नु भएको छ त्यसमा हाम्रो के छ भन्दाखेरि यो अस्थायी टहरा निर्माणको लागि 250 हो हामीले गर्न पर्ने रुकुम पश्चिममा। त्यसमा हामीले यो त्रिवेणी गाउँपालिका वडा नम्बर 9 र 10 मा चाहिँ 100 परिवारलाई र उसमा सानीभेरीमा 150 परिवारलाई र सानीभेरी वडा नम्बर 4 मा गर्छौँ। त्यो सँगसँगै के छ भन्दाखेरि यो नेपाल सरकारकै नर्म्समा हुन्छ र यो सँगसँगै अस्थायी टहरा सँगसँगै यो खानेपानी मर्मत तथा ट्याङ्की सपोर्ट र शौचालय भनेर हामी यो दुईटा कुराहरू पनि मिलाएर जाँदैछौँ। त्यसमा हामीले यो अस्थायी टहरा निर्माणको लागि पनि सेवाग्राही छनौट गरेर लगभग यो त्रिवेणी गाउँपालिकाको 9 नम्बर वडामा 46 जनाको खातामा पैसा गइसकेको छ भने 10 नम्बरमा हिजो आज जाँदैछ भने त्रिवेणीमा यो सानीभेरीमा कति 130 जनाको नामावली आइसकेको छ। सेवाग्राही छनौट र वडाको सिफारिस अब आजभोलि नै उहाँहरूको खातामा पैसा हाल्छौँ। र अहिले अर्को कुरा हामीले के गरिराखेका छौँ भन्दाखेरि यो चिसोको सिजन सुरु भएको छ, सबै अस्थायी टहराहरूमा बस्नु भएको छ, उहाँहरूको समस्या बढी नहोस् भनेर यो स्वास्थ्य शिविरहरू पनि सञ्चालन गर्दैछौँ। स्वास्थ्य शिविरहरू सञ्चालन गर्दाखेरि यो आर्टिस्कोट नगरपालिका
कहिलेदेखि स्वास्थ्य शिविर तपाईहरूले कहिलेदेखि स्वास्थ्य शिविर गर्नुहुन्छ?
हामीले 13 देखि 19 सम्म आर्टिस्कोटको यो हाम्रो रुकुम पश्चिमको दुर्गम वडा पनि गनिन्छन् 1 र 2 यो उसमा गोतामकोट र स्यालाखदी र सानीभेरीको यता दुलीतिर हामी 13 देखि 19 गतेसम्म स्वास्थ्य शिविरहरू सञ्चालन गर्दैछौँ र केन्द्रबाट भोलि नै यहाँ टिम आइपुग्छ 4 गते।
हस्, धन्यवाद।
हस्, thank you, नमस्कार।
उहाँ हुनुहुन्थ्यो रेड क्रस रुकुम पश्चिमका सभापति रमा गौतम। म जाजरकोटतर्फ नै लाग्न चाहे, जुन हामीले अघि अस्थायी आवासको प्रक्रियाको बारेमा कुराकानी गरिरहेका थियौँ। अस्थायी आवास निर्माणको लागि स्थानीय तहको भन्दा रेड क्रसको मापदण्ड फरक छ कि उस्तै छ?
हाम्रो अस्थायी आवास निर्माणको लागि नेपाल सरकारको जुन किसिमको मापदण्ड छ त्यसैमा रहेर हामीले अस्थायी आवासहरू निर्माण गर्ने हाम्रो लक्ष्य रहेको छ। र बजेटको कुरामा पनि नेपाल सरकारले जसरी 50,000 दिने भनेको छ, हाम्रो पनि 50,000 नै छ। त्यसमा थप हामीले के गरेका छौँ भने अब हाइजिनका कुराहरू आउने, विशेष गरेर स्वास्थ्यसँग जोडिएका कुराहरू पनि धेरै आउने भएकोले गर्दाखेरि हामीले अस्थायी आवास सँगसँगै शौचालय निर्माणको लागि भनेर 50,000 को अलावा थप 15,000 दिने गरेका छौँ भने त्यसरी नै पानीको व्यवस्थापनको लागि भनेर, खानेपानीको व्यवस्थापनको लागि भनेर हिल ट्याङ्क खरिद गर्नको लागि भनेर हामीले 7,000 थप दिने गरेका छौँ। र त्यसको सँगसँगै हाम्रो क्यास डिस्ट्रिब्युसन नगद वितरण कार्यक्रम पनि रहेको छ। त्यसलाई पनि त्यो सँगै जोडेर 350 घर परिवार जुन हुनुहुन्छ उहाँहरूलाई हामीले यो आवास निर्माण सँगसँगै त्यो क्यास डिस्ट्रिब्युसन जुन नगद वितरण कार्यक्रम अन्तर्गतको 15,000 रुपियाँ छ त्यो पनि त्यो सँगसँगै दिने व्यवस्था गरेका छौँ।
जुन अस्थायी संरचना तपाईँहरूले बनाउनुहुन्छ, यो अस्थायी संरचनामा मात्रै सीमित हुन्छ कि पुनर्निर्माणमा पनि तपाईँहरू जोडिनुहुन्छ?
यस्तो छ, नेपाल रेडक्रस सोसाइटीको विगतको इतिहासलाई हेऱ्यो अर्थात् यो भूकम्प पछिको नेपाल रेडक्रस सोसाइटीका गतिविधिकालाई हेऱ्यो भने अस्थायी आवास निर्माण मात्र होइन, नेपाल रेडक्रस सोसाइटी भोलिका दिनहरूमा पुनर्निर्माणको कुरादेखि लिएर त्यसपछि हुने यावत किसिमका कुराहरूसँग नेपाल रेडक्रस सोसाइटी निश्चित रूपमा पनि जोडिन्छ।
अनि जुन हामीले यो पहिलो चरणको सम्झौता गर्न कुरा गर्यौं, जुन पहिलो किस्ता बापतको रकम पाउने जुन रेडक्रसले बनाइदिने अस्थायी संरचनाहरू छन्, हालसम्म जुन तपाईँले यहाँ भेरीको 1 नम्बर
र 3 नम्बर
1 र 3 मा बनाउने भन्ने भयो, तर अहिलेसम्म पनि भेरीको त एकजना पनि सम्झौतामा आएको छ या छैन? भेरी एकको चाहिँ हामीले अब नगरपालिकाबाट हेर्दाखेरि नगरपालिकाको अहिलेसम्म त्यहाँ लाभग्राहीहरू कायम नै हुन नसकेको कारण नसकेको छ।
होइन, यस्तो हो, त्यहाँ हाम्रो 250 घरधुरीको आवास निर्माणको जिम्मा हाम्रो हो भने त्यसमध्येमा हाम्रो सम्झौताको प्रक्रिया धेरै अगाडि गइसकेको छ, जसमा 219 घरधुरीले सम्झौता गरिसकेका छन् भने वडा नम्बर 3 मा 100 घरधुरी मध्ये 90 घरधुरीले सम्झौता गरिसकेको
अब सम्झौता गर्न बाँकी कुनै वडाहरू छ छैन?
छैन। सम्झौता गर्न खालि 3 नम्बर वडामा 10 घरधुरी, त्यो विविध कारणले अलिकति ढिलो।
जुन अब
त्यो एउटा हाम्रो फेरि कस्तो छ भने पुरै स्क्यान गरेर आइएफआरसीमा सबै किसिमको डकुमेन्टहरू पेश गर्नुपर्छ र त्यसपछि लाभग्राहीलाई आइएफआरसीबाट सोझै पैसा तिनीहरूको खातामा जाने भएको कारणले गर्दाखेरि अलिकति ढिलाइ भएको हो र अलिक केही प्राविधिक कुराहरू पनि त्यहाँ नमिलेका कारणले गर्दाखेरि 10 जना वडा नम्बर 3 मा र खालि 219 जना भयो भने बाँकी अरू 31 जनाको 1 नम्बरमा बाँकी रहेको, नत्र भने सबै सम्झौता लगभग लगभग अब आजसम्ममा हाम्रो सम्झौताका कामहरू पनि लगभग फाइनल हुन्छन्। र अनि हामीहरूको 146 घर परिवारको हिजो एउटा बैंकिङ कारोबार बन्द भएर हो, नत्र भने हिजो नै पहिलो किस्ता रकम निकासा हुन्थ्यो। अहिलेसम्म 19 घर परिवारको निकासा नै भइसकेको छ पहिलो किस्ता र अरू बाँकी 248 घर परिवारको घरधुरीको आज नै सकभर निकासा आउँछ।
जुन पहिलो किस्ता बाबतको 50,000 चाहिँ सम्बन्धित पालिकाले नै दिने भयो हैन?
सम्बन्धित पालिकाले होइन, हाम्रो 50,000को त्यो पहिलो किस्ता जुन जान्छ 25,000, पहिलो किस्ता भनेर हाम्रो 25,000 भन्दा अलि बढी जान्छ।
हो,
त्यसमा के छ भने 25,000 चाहिँ त्यो अस्थायी आवास निर्माणको भयो, त्यो
रेडक्रसले दिने भनेको 25,000 मात्र हो या 50,000 75,000 25, 50 र 25 गरेर 75,000 हुने भयो।
होइन 50,000 नै हो, 87,000 जति पर्छ हाम्रो। तर त्यसमा कस्तो छ भने 50,000 अस्थायी आवास निर्माणका लागि, 15,000 शौचालय निर्माणका लागि, 7,000 चाहिँ खानेपानी व्यवस्थापनको लागि अर्थात् हिल ट्याङ्की व्यवस्थापन गर्नको लागि, त्यस पछाडि गएर 15,000 हामी यो भेरी नगरपालिकाकै 1600 समथिङ 1650 घर परिवारलाई हामी क्यास डिस्ट्रिब्युसन गर्दैछौँ।
हो,
भेरी नगरपालिकाको 1 नम्बर, 2 नम्बर र 3 नम्बर गरेर हामी 1650 घर परिवारलाई मल्टी पर्पोजका लागि यो जुनसुकै क्षेत्रमा उहाँहरूलाई जसरी पनि प्रयोग, जुन प्रयोजनको लागि पनि प्रयोग गर्न सक्नुहुन्छ र त्यो 1650 घर परिवारलाई भेरीको 1 नम्बर, 2 नम्बर, 3 नम्बरमा हामी वितरण गर्छौं।
प्रयोजन गर्न।
त्यसमध्येमा हामीले पहिलो चरणमा नै यो अस्थायी आवास निर्माण गर्नेहरूलाई त्यो 15,000 पनि त्योसँगै जोडेर हामीले निकासा दिइदिने गरेका छौँ र त्यसपछि हामी यो पहिलो चरणको निकासा सकिएपछि हामी क्यास डिस्ट्रिब्युसनको अन्य घर परिवारहरूको वितरणको लागि त्यो प्रक्रियामा जान्छौँ।
यसमै कुरा आयो, हामी अब यो खासमा रेड क्रसले भेरी बाहेक अन्य पालिकाहरूसँगको सहकार्य के छ, अन्य पालिकाहरूमा बनाउने कुरा के छ?
हामी अस्थायी आवासको सन्दर्भमा चाहिँ जिल्ला विपद व्यवस्थापन समितिको निर्णय अनुसार हामीलाई भेरीको 1 देखि 3 मात्रै त्यो कार्यक्षेत्र हामीलाई तोकेको छ र त्यो बाहेकका अन्य कामहरू, राहतका कामहरू अहिले पनि हामीले सबै पालिकामा गरिरहेका छौँ। हामी अहिले तत्काल नै म पनि आजै मात्र बारीकोटमा लगभग 500 घर परिवारलाई यो न्यानो कपडा सहितको सामान लिएर हामी बारीकोट जाँदैछौँ र त्यस्तै अब हिजो अस्ति नै शिवालयमा गइसकेको छ र सातैवटा पालिकामा हामीले यिनी तातो कपडा जुन बाहिर चिसोले बाहिर पालमुनिको बसाइले गर्दा महिलाहरू विशेष गरेर गर्भवती, सुत्केरी, वृद्ध, अपाङ्ग महिलाहरू त्यसको मारमा परे भन्ने कुरा भइसकेपछि हामीले युएनएफपीए को र कोरियन सरकारको सहयोगमा हामीले यो सातैवटा पालिकामा यिनी त्यो न्यानो कपडा वितरण गरिरहेका छौँ र अन्य पनि स्वास्थ्यसँग सम्बन्धित कुराहरू भए जनचेतनामूलक कार्यक्रमहरू हामीले सबै पालिकामा गरिरहेका छौँ र अस्थायी आवास निर्माणको सन्दर्भमा भने भेरी 1 र 3 मा मात्रै रहेको छ।
हस्, कुनै टेलिफोन सम्पर्कमा हुनुहुन्छ, उहाँको जिज्ञासा सुनौँ। हेलो।
हजुर नमस्कार, म हस्त विश्वकर्मा भेरी नगरपालिका 3 स्यालाबाट बोल्दैछु। अनि आजको प्रतिनिधिलाई पनि नमस्कार मेरो तर्फबाट।
नमस्कार हजुर।
अनि यो हामीले त हाम्रो त नगरबाट परिसकेको छ, टहरा निर्माणको लागि पहिलो किस्त हालिसकेको छ, हामीले काम सुरु पनि गरिसकेका छौँ। तर यो रेड क्रसबाट जुन क्यास डिस्ट्रिब्युसनको कुरा आयो भर्खर, यसको बारेमा म अपाङ्गता भएको व्यक्ति पनि हो अनि भेरी नगरपालिका 3 मै बस्छु। अनि के छ यो क्यास डिस्ट्रिब्युसन कस्तो वर्गलाई कसरी के गरेर वितरण गर्छ त्यो अलिकति बुझ्नु पाए हुन्थ्यो।
हामीले यो क्यास वितरणको कुरा गर्नुभयो, नगद वितरणको कुरा। यो नगद वितरण हामीले 1650 घर परिवार भेरी नगरपालिकाका 1 नम्बर, 2 नम्बर र 3 नम्बर वडाका विशेष गरेर लगभग त हामीले अनुमानित हामीसँग आएको डाटा अनुसार सबै घर परिवारहरूलाई पुग्छ होला जस्तो लागेको छ। भेरी नगरपालिका 1 नम्बर, 2 नम्बर र 3 नम्बर वडाका यदि त्यो पुग्ने अवस्था रहेन, हामीले त्यसमा उ गर्नुपर्ने, प्राथमिकरण गर्नुपर्ने कुरा आयो भने त्यसमा हामीले के अरे भूकम्पको कारण मृत्यु भएका, घर भत्किएका र अपाङ्ग, असहाय, के भन्छ निम्न वर्गका त्यस्ता उ गरेर तपाईँ त्यो क्राइटेरियामा पर्नुहुन्छ
भनेपछि उहाँले पाउनुहुन्छ।
पाउनुहुन्छ।
जुन अब अघि हामीले राहतका पनि कुरा गर्यौं, राहत सामग्रीहरू केही स्टक राखिएको छ कि यदि केही कतै नपाएको पीडित आएको अवस्थामा पनि त्यति बेला पाउने सम्भावना के छ?
एकदमै सान्दर्भिक र यो नेपाल रेडक्रस सोसाइटीको मुख्य काम अन्तर्गतको काम हो। अहिले जाजरकोटमा भूकम्प गएको छ, भूकम्पबाट प्रभावित छन्, धेरै मान्छेहरू प्रभावित हुनुहुन्छ र त्यसको उद्धारको लागि र राहतको लागि विभिन्न सङ्घ संस्था निकायहरू लागि परेको छ र त्यसै सिलसिलामा हामी पनि लागिरहेका छौँ। र यो एउटा अहिले के भन्छ समय समयमा आउने घटना र दुर्घटना अर्थात् विपदहरूमा जोडिने कुरा रह्यो भने नेपाल रेडक्रस सोसाइटी भनेको त्यस्तो संस्था हो जो निरन्तर रूपमा राहत र उद्धारका कामहरूमा लागिरहने र आकस्मिक रूपमा आउने त्यस्ता समस्याहरूमा सधैँ जोडिरहने संस्था भएको कारणले गर्दाखेरि हामीसँग केही मात्रामा भए पनि राहतका सामग्रीहरू स्टक रहन्छ र अहिले पनि हामीले जिल्ला विपद व्यवस्थापन समितिलाई अनुरोध गर्ने गरेका छौँ। के छ भने सबै चिजहरू त्यस्तो भन्दा हाम्रोमा रह्यो भने जस्तो जिल्ला विपदले पनि हामीले स्टोर छ, सानोतिनो भए पनि हामी स्टोर गरेर राख्छौँ र जति बेला विपद आइपर्छ त्यति बेला हामी दिन्छौँ भनेर केही कुराहरू हामीले स्टक गरेर राख्ने गर्दछौँ र त्यो अहिले मात्र नभएर भोलिका दिनहरूमा पनि काम लाग्ने गर्दछ। त्यसैले गर्दा हामी केही सामानहरू अहिले स्टक जस्तो पुर्याएर अनि बाँकी रहेको स्टक राख्ने गर्छौँ।
हस्, महत्वपूर्ण समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद यहाँलाई पनि।
अनि अन्त्यमा थोरै हजुरलाई लागेका जुन गुनासाहरू केही छ भने, स्थानीयलाई भन्नुपर्ने केही छ भने।
अन्त्यमा छोटकरीमा भनिदिनुहोस्।
हस्, धन्यवाद। यहाँ लगायत अहिले यो रेडियोमा जोडिएर हामीलाई सुन्नुहुने सम्पूर्ण नागरिकहरूलाई पनि उहाँहरूलाई धन्यवाद। पहिलो कुरा त तपाईँहरूले यो मलाई अवसर दिएर नेपाल रेडक्रस सोसाइटीका गतिविधि र मेरा आफ्ना केही विचारहरू राख्ने मौका दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। र अब हामीभित्र हामी नेपाल रेडक्रस सोसाइटी भनेको निरन्तर विपदमा लाग्ने र जहाँ दुःख हुन्छ त्यहाँ रेडक्रस भन्ने एउटा मूल नाराका साथ हामी निरन्तर लागिरहेका छौँ र लागिरहने छौँ भन्ने कुराहरू पनि यहाँहरूलाई जानकारी गराउँदै र मैले सुरुमै हाम्रो साथीहरूले आएका दुई तीनजना साथीहरू जुन बारेकोटबाट, नलगाडबाट र हाम्रो दिपबहादुर घरतीज्यू लगायतले प्रश्न गर्नुभएको थियो। हामीसँग समय अभाव र उसको कारणले गर्दा मैले एक एक गरेर जवाब दिन सकिनँ। उहाँहरूका हामीले जुन आँखा, कान र विभिन्न किसिमका संक्रमित रोगहरूको विषयमा नेपाल रेडक्रस सोसाइटीको के रहेको छ, काम गर्ने सधैँ नेपाल रेडक्रस सोसाइटीले आँखा शिविरहरू सञ्चालन गर्ने गरिएकोमा अहिले के छ भन्ने जस्ता कुराहरू गर्नुभयो। यसको लागि हामीले उहाँहरूले उठाएका प्रश्नहरू केही कुराहरू गरिरहेका छौँ र केही उहाँहरूको जुन प्रश्नहरूलाई एउटा सुझावका रूपमा लिएर हामी काम गर्नेछौँ र त्यसको लागि अगाडि बढ्ने यहाँहरूको त्यो प्रश्नहरू हाम्रो प्रेरणाका रूपमा अर्थात् यो एउटा हामीलाई काम गर्ने एउटा बाटो देखाउने उसको रूपमा रहेको छ भन्ने कुरा यहाँहरू समक्ष जानकारी गराउन चाहन्छु। र अब फेरि पनि नेपाल रेडक्रस सोसाइटीले यो सूचनामूलक सन्देशमूलक कुराहरू जिङ्गलहरू पनि यहाँहरू मार्फत पनि हामीले बजाइरहेका छौँ र विभिन्न किसिमका हामी स्वास्थ्य अब अहिले विशेष गरेर निर्माण र अनि त्यस पछाडि गएर स्वास्थ्य कुरामा सजगता रहने विषय र अनि अहिलेको यो प्रभावितको डाटालाई एकदम यकिन गर्ने कुरामा हामी विशेष रूपमा सजग रहेका छौँ र त्यसको लागि हामी लागि पर्नेछौँ भन्ने कुरा यहाँहरू समक्ष राख्दै यो जुन मौका दिने यो रेडियो र सुन्नुहुने जुन सम्पूर्ण श्रोताहरूलाई फेरि पनि धेरै धेरै धन्यवाद दिँदै सबैलाई नमस्कार गर्दै म बिदा हुन्छु। हस्त, धन्यवाद।
यो सँगै कार्यक्रम जीवन रक्षाको समय आजलाई सकिसकेको छ। भूकम्पपछिको राहत र पुनर्निर्माणमा रेडक्रसको भूमिकाका बारेमा नेपाल रेडक्रस सोसाइटी जाजरकोट शाखाका मन्त्री धीरेन्द्र बहादुर शाह र पश्चिम रुकुमका सभापति रमा गौतमसँग कुराकानी गर्यौं। कार्यक्रम सुनिसकेपछि तपाईँको मनमा उठेका प्रश्न र कुनै विचार भए हामीलाई पठाउन वा लेख्न सक्नुहुनेछ, जसका लागि हाम्रो इमेल ठेगाना radiokhalangajkt@gmail.com, IVR number 015268646 मा फोन गरेर दिइएको निर्देशन अनुसार आफ्नो विचार पनि रेकर्ड गर्न सक्नुहुन्छ। कार्यक्रम जीवन रक्षामा भोलि बिहान 7 बजेपछि फेरि भेटौँला। आजको अंकबाट प्राविधिक साथी प्रकाश रोकाएसँगै म सरोज ओली पनि बिदा हुन्छु। नमस्कार।